नमस्कार, आज तपाईको फोन अथवा एउटा कम्प्युटर युज गरेर अर्को फोनमा अथवा अर्को कम्प्युटरमा कसरी कन्ट्रोल गर्ने भन्ने बारेमा म बताउँदैछु। यसलाई सधैँ ह्याकको रूपमै लिनुपर्छ भन्ने जरुरी छैन। जस्तो मेरो कुनै साथी नेपालमा बस्छ, उसको कम्प्युटर बन्द भयो अथवा बिग्रियो, म यहाँ बसी बसी मेरो कम्प्युटरको थ्रुबाट उसको कम्प्युटरमा छिरेर उसको कम्प्युटर कन्ट्रोल गरेर अथवा उसको कम्प्युटर बनाइदिन सक्छु। यसलाई पोजिटिभ रूपमा पनि लिनुपर्छ, तर गलत मान्छेहरूले, ह्याकरहरूले यसलाई नेगेटिभ रूपमा युज गर्छन् र केही कुरा बिग्रिएको छ। हेर्नु होला, म क्विकली देखाउँदैछु कसरी एउटा मेसिनबाट अर्को मेसिनमा, एउटा फोनबाट अर्को फोन अथवा एउटा कम्प्युटरबाट अर्को कम्प्युटर, एउटा कम्प्युटरबाट फोन अथवा फोनबाट कम्प्युटर कसरी कन्ट्रोल गर्न सकिन्छ म बताउँदैछु। र फेरि पनि मैले यो कुनै वेबसाइट अथवा कुनै टुललाई प्रमोट गर्न खोजेको होइन, मेरो यसमा केही पनि लिनु दिनु छैन। यो राम्रै प्रयोगको लागि युज हुने सफ्टवेयर हो, तर मान्छेहरूले गलत प्रयोग पनि गर्छन् भनेर मैले चाहिँ अवेरनेसको लागि मात्रै राखेको हो। त्यसलाई त्यो रूपमा हेरिदिनु होला। यहाँ राम्रोसँगले हेर्नु होला, यो anydesk.com भन्ने एउटा वेबसाइट छ। यो वेल नोन, धेरै मान्छेहरूले युज गरिराखेको र राम्रो कामको लागि युज गर्ने वेबसाइट हो, तर ह्याकरहरूले यसको मिसयुज गर्छन्। आज म तपाईँलाई यहाँबाट यो एनिडेस्क डाउनलोड गरेर मेरो कम्प्युटरमा राखिसकेको छु मैले। तपाईँहरूले यो डाउनलोड बटनमा थिच्नुभयो भने यो सफ्टवेयर कम्प्युटरमा डाउनलोड हुन्छ। आइओएसमा पनि यो एभाइलेबल छ, आइफोनमा पनि, र गुगल अथवा चाहिँ एन्ड्रोइडमा पनि यो एभाइलेबल छ। जहाँसुकै पनि डाउनलोड गर्नुहोस्। त्यस पछाडि एउटा मेसिनबाट अर्को मेसिनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ तपाईँले। भनेको ल्यापटपबाट तपाईँको फोन कन्ट्रोल हुन्छ अथवा फोनबाट ल्यापटप कन्ट्रोल हुन्छ अथवा एन्ड्रोइडबाट आइफोन कन्ट्रोल हुन्छ। यो सबै कुरा गर्न सम्भव छ। म देखाउँदैछु मेरो आइफोनबाट मेरो कम्प्युटर म कसरी कन्ट्रोल गर्छु भन्ने कुरा म देखाउँदैछु, हेर्नु होला। त्यसको लागि मैले यो डाउनलोड गरिसकेको छु। म त्यो सफ्टवेयर खोल्छु मात्रै। अब यो सफ्टवेयर खोल्ने बित्तिकै सबभन्दा इम्पोर्टेन्ट के भने यो आइडी तपाईँको संसारभरिमा युनिक आइडेन्टिफायर हो। यो कसैलाई पनि नदिनु होला। This is very important. मैले पनि ब्लर गरेर देखाएको छु। अब ह्याकरहरूले के गर्छन् अथवा तपाईँलाई कसैले सहयोग गर्न खोज्दैछ टाढाबाट, ह्याकरै नभनौँ, उसले यो आइडी माग्छ। उसले यो आइडी मागिसकेपछि उसको स्क्रिनमा पनि यस्तै खालको स्क्रिन खुलेको हुन्छ। यो तपाईँको आइडी यो ठाउँमा उसले हाल्ने बित्तिकै तपाईँको कम्प्युटरमा एक्सेस पाउँछ। म अब मेरो फोनबाट के गर्छु भने यो आइडीलाई म फोनमा यो ठाउँमा हाल्छु र मेरो चाहिँ फोनबाट यो कम्प्युटर कनेक्ट गरेर यो कम्प्युटरलाई कन्ट्रोल गरेर देखाउँछु। तपाईँ हेर्नु होला कसरी हुन्छ त्यो। अब यो मेरो आइफोनमा एनिडेस्क भनेर चाहिँ सर्च गरेको छु। यो हेर्नु होला, यो एप डाउनलोड गर्नु होला। यो डाउनलोड गरिसकेपछि त्यसै गरी एप खुल्छ र यसमा पनि एउटा युनिक आइडेन्टिफायर दिन्छ यसले। त्यो आइडी अरू कसैलाई पनि नदिनु होला, विश्वास नगरेको मान्छेलाई। यो खोलेँ मैले, यहाँ पनि एउटा चाहिँ आइडी आयो माथि, देख्नु होला, मैले ब्लर गरेको छु। तपाईँको पनि त्यस्तै आउँछ। अब यसले के माग्दैछ भने ओके अर्को रिमोट कम्प्युटरको आइडी मलाई दे भनेर माग्दैछ। अब अघि मैले कम्प्युटरमा जुन हालेको थिएँ त्यो आइडी अब यहाँ हाल्दैछु म। ओके, मैले हालिसकेँ। हालेर अब मैले कनेक्ट भने, कनेक्ट भनिसकेपछि त्यहाँ कम्प्युटरमा वाच गर्नु होला, एउटा पपअप आयो। त्यो भनेको के भने उसले यो फोनबाट त्यो कम्प्युटर कनेक्ट भयो, कनेक्ट गर्न दिउँ भन्दैछ, मैले एक्सेप्ट गरिदिएँ। ओके, अब यति हुने बित्तिकै अब यहाँ देख्नुभयो मेरो फोनमा अब त्यो उता कम्प्युटरमा जे जे चाहिँ डेस्कटप छ त्यो डेस्कटप मैले यो कम्प्युटरमा पनि देख्दैछु। अब यसलाई मिनिमाइज गर्छु म, अब यसको काम छैन मलाई। म त्यो कम्प्युटरमा इन्ट्री भइसकेँ। अब यो फोनको स्क्रिनबाट कम्प्युटर कन्ट्रोल गर्दैछु मैले। अब उहाँ मैले यो माउसलाई मुभ गरेँ, उता कम्प्युटर पनि माउस मुभ हुँदैछ, हेर्नु होला। अब यो ठाउँमा मैले गरेर क्लिक गरेँ, इन्टरनेट एक्सप्लोररमा गएँ। अब तपाईँलाई यो फोनमा किबोर्ड ल्याउनु पर्यो भने यसलाई स्वाइप गर्नु भने यहाँनिर अरू केही कन्ट्रोलहरू आउँछन्, हेर्नुभयो होला। मैले यहाँबाट यसो गरेर मैले किबोर्ड ल्याएँ। अब यो कम्प्युटरमा अब मैले केही कुरा यहीँ बसी बसी डाउनलोड गर्न मिल्छ। एउटा एक्सप्लोररमा गएँ, मलाई मेरो उद्देश्य भनेको त्यहाँ गएर केही कुरा मैले को फाइल कपी गर्नु थियो। ओके, यहाँ गएँ। अब मैले यो एउटा पर्टिकुलर फाइल थियो, यो फाइल एकछिन होल्ड गरेँ। एकछिन होल्ड गर्ने भनेको राइट क्लिक हो। अब राइट क्लिक गरेर मैले कपी भने, अब यो कपी भइसक्यो। यो कपी भइसकेपछि यसलाई मैले मेरो कम्प्युटरमा सार्न मिल्छ अथवा यो फाइललाई मैले मेरो क्लाउड राख्न मिल्छ अथवा अरू धेरै कुराहरू जे जे मैले यो कम्प्युटरमा गर्न चाहिँ खोजेको हो त्यो सबै कुरा म रिमोटमा बसी बसी गर्न सक्छु। अब हेरिहाल्नुभयो, यसरी गलत मान्छेले चाह्यो भने तपाईँको कम्प्युटरमा कुनै पनि बेलामा एक्सेस लिन सक्ने रहेछ र तपाईँको कम्प्युटर परै टाढै बसी बसी कम्प्लिट कन्ट्रोल लिन सक्दो रहेछ भन्ने कुरा थाहा पायौँ। अब यसलाई कसरी ह्याकरहरूले मिसयुज गर्छन् त भन्दाखेरि कुनै मेरै आफ्नै एउटा साथीको केस दिन्छु। उसलाई चाहिँ म माइक्रोसफ्टबाट फोन गर्दैछु, तेरो कम्प्युटरको वारेन्टी सिद्धिएको रहेछ, अब आज अहिले गरिस् भने म फ्रीमा गरिदिन्छु, होइन भने भोलिदेखि तेरो कम्प्युटर कम्प्लिटली बन्द हुन्छ, तँलाई चाहिँ त्यस पछाडि $500 चाहिँ पैसा लाग्छ भनेर चाहिँ थर्काएछ। त्यस पछाडि त्यो साथीले मलाई फोन गरेको हुनाले।
मैले त्यो कललाई तुरन्त डिस्कनेक्ट गर, म आएर हेर्छु भनेर गएर हेरेपछि एउटा ब्याच फाइल बनाएर पठाएको रहेछ। त्यो ब्याच फाइलमा चाहिँ अरू केही होइन, एउटा कुनै पर्टिकुलर वेबसाइटमा जाने, त्यो कुनै एउटा सफ्टवेयर डाउनलोड गर्ने, डाउनलोड गरिसकेपछि अटोमेटिकली इन्स्टल गर्ने सिस्टम बनाएको रहेछ। अब उसले त्यो कोड नम्बर माग्छ, आफ्नो कम्प्युटरमा गएर त्यो कोड हाल्छ, उसको कम्प्युटरमा बसी बसी यो कम्प्युटरलाई कन्ट्रोल गर्छ। अब उसले त्यति हो, यो कम्प्युटरमा भएका इन्फर्मेसनहरू, विभिन्न इन्फर्मेसन उसले कलेक्ट गर्छ र त्यस पछाडि ब्ल्याकमेल गर्छ। ओके, तेरो इन्फर्मेसन मसँग छ, यति पैसा दिन्छस् भने तेरो इन्फर्मेसन म दिन्छु, होइन भने दिन्न। अथवा कुनै उसको चाहिँ आफ्नो स्पाइवेयर छ भने तपाईँको कम्प्युटरमा इन्स्टल गरेर छोडिदिन्छ। विभिन्न किसिमले तपाईँको कम्प्युटरलाई उसले ड्यामेज गरिदिन्छ। त्यो भएर नचिनेको मान्छेले कुनै पनि लिङ्क अथवा सफ्टवेयर इन्स्टल गर, डाउनलोड गर अथवा यसो गर उसो गर भन्यो भने कहिले पनि नमान्नु होला। इमिडिएटली फोन काटिदिनु होला र तपाईँको कम्प्युटरलाई इमिडिएटली सटडाउन गर्नु होला, कोही जान्ने मान्छेको सम्पर्कमा जानु होला। त्यतिको लागि मैले यो भिडियो राखेको हो, तपाईँहरूलाई ह्याकिङ सिकाउनको लागि अथवा अरूलाई दुःख दिनको लागि राखेको होइन। कृपया यो टुल युज गरेर अरूलाई दुःख नदिनु होला, आफ्नो लागि मात्रै प्रयोग गर्नु होला। धन्यवाद, धन्यवाद।